देवर भएको हिसाबले आफ्नो भाउजूमाथि औँला उठिराख्दाखेरि चाहिँ कतिको नमजा लाग्दो रहेछ?
नमजा त एकदमै लाग्छ होइन, किनभने हाम्रो समाज हाम्रो देश यस्तो छ नि होइन, सबभन्दा जस्तोसुकै जेसुकै भए पनि गाली सबभन्दा बढी महिलालाई नै बढी गर्दो गरिरहेछन् क्या। महिला पार्टीलाई चाहिँ कुनै पनि चिजमा होस् महिलाहरूलाई बढी टार्गेट गरिँदो रहेछ होइन। यहाँ पुरुष मात्रै होइन, महिलाले पनि टार्गेट गर्छ क्या, महिलाले महिलालाई पनि गाली गर्छ होइन। त्यो चाहिँ कमेन्ट केटा मात्रै होइन, केटी पनि कमेन्ट देख्दा दुःख लाग्छ, एउटा ऊ पनि महिला नै हो नि होइन। यस्तो हुन्छ, सबैलाई आफ्नो आफ्नो ट्यालेन्ट सबैसँग हुन्छ, भगवान्ले सबैलाई ट्यालेन्ट दिएर पठाएको हुन्छ होइन, त्यो युज मात्रै भइरहेको हुन्न कि। तर मान्छे भइसकेपछि चाहिँ नि आफूमा भएको ट्यालेन्ट देखाउन पाउनुपर्छ भन्ने मेरो चाहिँ त्यो सिद्धान्त हो होइन। किनभने भाउजूलाई नाच्न आउँछ राम्रो, किनभने भाउजूको ट्यालेन्ट हो त्यो चाहिँ, त्यसको सम्मान गर्नुपर्छ होइन, त्यसको कदर गर्नुपर्छ। न कि भाउजूलाई अब नै तपाईँ चाहिँ केही नगर्नु, घरभित्रै बस्नु होइन, काम बाहिर केही पनि नगर्नु, तपाईँ चाहिँ एउटा बुहारी हो तर बुहारीकै ठाउँमा बस्नु होइन भनेर चाहिँ त्यसरी चाहिँ नि हेपेर त्यसरी चाहिँ नि तपाईँको चाहिँ अन्डरमा राखेर चाहिँ उचित लाग्दैन मलाई होइन। अहिलेको जमानामा चाहिँ आफूमा भएको ट्यालेन्ट देखाउनु पर्छ र राम्रो सन्देश पनि दिनुपर्छ। एक हिसाबमा चाहिँ देवर भाउजू मिलेको त सायद नमुनै होला लाग्छ मलाई चाहिँ, टिकटककै नमुना, देशकै नमुना होइन, यो अजुबा नै हो नि होइन। त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ हो, दुःख चाहिँ बहुत लाग्छ, तर के गर्नु, दुःख लाग्यो भन्दैमा अब तिनीहरूसँग झगडा गरेर पनि भएन। तर त्यो चाहिँ तिनीहरूले पनि फिल गर्नुपर्ने हुन्छ, म पनि कसैको छोरी हो र मलाई पनि कसैको बुढा अथवा देवर हुन्छ मेरो पनि पछि गएर होइन। सो मलाई पनि त आफ्नो देवर भनेको चाहिँ भाइ फ्रेन्ड सबै हो नि होइन। सो अनि के अरे अब त्यही हो, उहाँहरूलाई पनि त्यही भनाइ छ मेरो चाहिँ, किनभने तपाईँहरूले चाहिँ नि अब ठिकै छ हामीलाई सम्मान गर्नुहुन्न, हामीलाई गाली गर्नुहुन्छ होइन, ठिकै छ, कहिलेसम्म गाली गर्नुहुन्छ, एक दिन तपाईँको पनि परिवार त हुन्छ नै होला, त्यतिखेर तपाईँलाई पनि थाहा हुन्छ नि त होइन। तपाईँको छोरी कसै घरमा गएर मारिनुभन्दा हेपिनुभन्दा होइन, खुलेर जिउन पाउँदा उसले त्यो खुसी तपाईँहरूले देख्न सक्नुहुन्न भने चाहिँ ठिकै हो, तपाईँहरू अब देख्न चाहनुहुन्छ भने चाहिँ हामीले गरेको चाहिँ केही पनि गलत छैन।
ओके, म यता भाउजूको श्रीमानलाई सोध्न चाहन्छु, त्यसपछि क्रमशःसँग यही नै प्रश्न दोहोऱ्याउँछु। आफ्नो भाइ होइन, तपाईँको प्राणभन्दा प्यारो भाइ होइन, एउटै कोखमा जन्मिनु भएको तपाईँको भाइ, अनि तपाईँले विवाह गर्नुभएको श्रीमती होइन?
होइन, एउटा कुरा चाहिँ क्लियर गर्न चाहन्छु होइन सबै अडियन्सहरूलाई, र धेरैले थाहा पनि पाइसक्नु भएको छ, हामी लाइभमा धेरैलाई भनि पनि सकेको छु, हामी एउटै कोखबाट जन्मेको चाहिँ उहाँहरू दुई भाइ हुनुहुन्न।
ए ओके,
हजुर, अनि मामा फुपू, हाम्रो चाहिँ फुपू, मेरो सरी माइजू फुपू कन्फ्युज, मेरो माइजू सासू, उहाँको मम्मी मेरो माइजू सासू हुनुहुन्छ होइन।
मामा फुपू मेरो फुपू।
ए ओके ओके,
सो हाम्रो मेरो सासू चाहिँ उहाँको मम्मी उहाँ सेम होइन है, हामी चाहिँ त्यस्तो हो। अब अहिलेलाई चाहिँ यतिमै टुङ्गाउँछु, अब उहाँलाई सोध्नु होइन।
ओके।
हजुर, त्यो चाहिँ अब क्लियर गरिदिउँ भनेर नि त।
तर भाइ त हो नि होइन, तर कति धेरै नराम्रो कमेन्टहरू आउँछ नि, के कस्तो लाग्दो रहेछ तपाईँलाई एज अ श्रीमान भएको हिसाबले?
हो, एकदमै। हजुर,
अब नराम्रो त लागिहाल्छ अब होइन, त्यत्रो नराम्रो कमेन्ट गर्दाखेरि त नराम्रो जसलाई पनि लाग्छ। तर पनि अब सबै हजारजना अनि त्यत्रो मान्छेले कमेन्ट गरेर हुन्छ, सबैको त पछि लागेर सकिँदैन होइन, सबैसँग पछि लागेर पनि कामै छैन। हामी अब त्यही कमेन्टको पछि त्यो कमेन्ट गरेको कारणले गर्दा हामी अहिले यहाँसम्म पुगेकै नै हो। एक हिसाबले तिनीहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु होइन।
हो,
2 मिनट भए पनि तिनीहरूले हाम्रो लागि टाइम निकालिदिएको नि त होइन। अनि नराम्रो त अलिकति लागिहाल्छ, तर पनि हामी चाहिँ त्यस्तो के भन्ने पछि
पछि लाग्दैन,
पछि लाग्दैन होइन?
लाग्दैन।
लागेको पनि छैनौँ।
हजुरलाई सोध्न चाहन्छौँ होइन, देवर त्यसपछि श्रीमानसँग नि कति धेरै भिडियोहरू हालिराख्नु भएको हुन्छ, तर कमेन्ट चाहिँ जति बेला पनि छोरी मान्छेलाई नै नराम्रो आइरहेको हुन्छ क्या। त्यो कमेन्टसँग ट्याकल गर्न सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो? अब अहिले त युज टु भइसक्नु भएको छ, जसले नराम्रो कमेन्ट गर्नुहुन्छ उहाँहरूले पनि तपाईँहरूको भिडियो नहेरिकन चित्त बुझाउनुहुन्न, त्यो भएको भएर सुरु सुरुमा चाहिँ कतिको गाह्रो हुन्थ्यो?
गाह्रो एकदमै भयो, गाह्रो पनि भयो। बाबुको अगाडि अनुहार देखाउन लाज लाग्थ्यो मलाई, एकदमै लाज लाग्थ्यो। मैले कमेन्ट पनि अफ गरेँ। अनि बिचमा देउर भाउजूको चाहिँ एक महिना चाहिँ ग्याप पनि भयो, भिडियो नबनाऊ भयो त सकिँदैन, अति नै हुन थाल्यो यस्तो शब्दहरू, जुन चाहिँ मलाई मैले माइतमा पनि मैले भनौँ न एउटा मलाई मम्मी ड्याडीले हामीप्रति हामीलाई त्यस्तो शब्दहरू चाहिँ भनौँ न अलिकति रिसले पनि केही पनि नराम्रो शब्द सुन्नु परेन होइन। बिहेपछि पनि मैले अहिलेसम्म पनि 10-12 वर्षै भइसक्यो नि त, 12 वर्ष भइसक्यो होइन। मैले त्यस्तो तँ पनि भन्नुभएको छैन कि, तर देउर भाउजूले भिडियो बनाउने क्रममा यस्तो शब्दहरू सुने कि मैले मान्छेहरू यतिसम्म पनि गिर्न सक्दो रहेछ, यतिसम्म पनि भन्न सक्दो रहेछ। धेरै रुन्थेँ, धेरै रुन्थेँ उहाँको अगाडि। त्यही हो, त्यो बिचमा उहाँले मलाई धेरै, उहाँले मलाई होइन भनेर त्यो बेलामा मलाई हिम्मत नदिएको भए हामी यसरी आज तपाईँहरूको अगाडि हुन्थेनौँ। हामीले छोडिसकेको हो नि त हामीले बिचमा एक महिना। अनि then जब उहाँले मलाई हिम्मत दिनुभयो होइन, अनि मैले उहाँलाई सम्झाएँ, कन्भिन्स गरेँ, बाबु होइन ठिकै छ दाइले नि यस्तो भन्नुभएको छ भनेर त्यो बेलामा चाहिँ। सो त्यो कारणले उहाँले मलाई भन्नुहुन्छ कि भाउजूको कारणले आज म यहाँ छु, किनभने उहाँले चाहिँ गिभअप नै गर्नुभएको र मैले नै गरेँ हो र म चाहिँ त्यो क्रेडिट उहाँलाई दिन्छु जुन क्रेडिट उहाँले मलाई दिनुहुन्छ क्या।
कस्तो राम्रो
हजुर, सो एकदमै गाह्रो भयो, म धेरै रोएँ, म धेरै रोएँ, धेरै रोएँ। मैले भने नि यस्तो शब्द कि मैले जुन कल्पना पनि गर्न सक्दिनँ। म अहिले पनि दुई चारवटा हिजै भिडियो सुट गर्ने क्रममा अलिकति हामीलाई त्यस्तो अलिकति ब्याड कमेन्ट पनि चाहिरहेको थियो त्यसमा देखाउनलाई। सो मलाई एकदमै लाज लाग्यो होइन, अब त्यहाँ अब आफ्नो भिडियो होइन आफैले खोलेर देखाउनु छ। सो मैले यसो स्क्रोल गरेँ, म हिँडिदिएँ क्या त्यो अहिलेकै उसमा। पहिलाभन्दा अहिले चाहिँ पोजिटिभ एकदमै हुनुहुन्छ हाम्रो अडियन्सहरू होइन, देवर भाउजूप्रति हेर्ने दृष्टिकोण, तर पनि त्यो मध्ये एक दुईजना चाहिँ हुनुहुन्छ होइन, एकदमै नराम्रो लाग्छ।
हुनुहुन्छ।
अहिले चाहिँ युज टु नै भइसकेँ म, मलाई एकदमै होइन ठिक छ भन्नुहोस्, केही छैन, हामी यहाँसम्म आइपुगेछौँ, हजुरहरूले पनि केही समय हाम्रो लागि निकालिदिनुहुन्छ, गर्नुहोस्, केही फरक पर्दैन, हामी हाँसेर उडाइदिन्छौँ त्यो कुरालाई चाहिँ।
ओके ओके, यता टेकजीलाई मैले सोध्न चाहेँ, जस्तो उहाँहरूको जोडी अहिले दर्शकहरूले एक किसिमको एकदमै राम्रो तरिकाले हेर्दै गर्दा यो समाजमा एउटा उदाहरणीय जोडी पनि हो देवर भाउजू, किनभने प्राय कसैको पनि घरमा देवर भाउजू त्यति धेरै मिलेको जस्तो लाग्दैन हाम्रो नेपाली समाजमा होइन, केही न केही कारणले गर्दाखेरि डिबेट भएकै हुन्छ। उहाँहरूको यो जोडी होइन, यो फ्यामिली कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ म चाहिँ भन्ने हो भने चाहिँ उहाँहरूको जस्तो फ्यामिली अहिलेसम्म देखाएको छैन कि मैले होइन। किन भन्दाखेरि एउटा दाइले चाहिँ आफ्नै आमाको कोखबाट जन्म लिएको भाइ नहुँदाखेरिसम्म पनि यति धेरै विश्वास, यति धेरै माया गर्नुभएको छ र आफ्नो श्रीमतीलाई पनि यति धेरै सपोर्ट गर्नुभएको छ। अनि उहाँ चाहिँ यसमा चाहिँ डिजर्भ गर्नुहुन्छ कि उहाँ चाहिँ उहाँको एक्टिङ, उहाँको सबै कुरा राम्रो, डान्सहरू त हजुरहरूले हेर्नु भएको छ र यस्तो राम्रो फ्यामिली मैले देखेकै छैन क्या। त्यही मलाई चाहिँ एकदमै मनपर्ने फ्यामिली हो, त्यही भएर पनि मैले उहाँलाई सपोर्ट गरिरहेको छु।
किन होला हाम्रो समाजले एक्सेप्ट गर्न नसकेको होला? तपाईँ त अब हाम्रो समाजको गीत गाउने गायक होइन, धेरै डान्सिङ नम्बरका गीतहरू धेरै गाउनु भएको छ, धेरैले चिन्नुहुन्छ, परिचित हुनुहुन्छ, तर हाम्रो समाजले चाहिँ किन यस्तो खालको चिजहरूलाई एक्सेप्ट गर्दैन होला?
हाम्रो नेपाल भनेकै यस्तै हो, जो राम्रो गर्छ नि उसलाई नि नराम्रो कमेन्ट गर्ने, नराम्रो सोच्ने होइन, माया गर्ने थोरै भएर पनि हामीलाई पुग्छ कि। त्यही हुन त अब त्यही नराम्रो कमेन्ट गर्दा पनि हामीलाई फाइदा त फाइदा हुन्छ है, केही फाइदा नै हुन्छ, केही अब हुन्छ नि त नराम्रो सोचले गर्दा मान्छेले चाहिँ नराम्रो नजरले हेर्दाखेरि चाहिँ होइन यस्तै होला कि भनेर अर्को पनि त हेर्छ नि त। त्यो एकदम मलाई चाहिँ यो चाहिँ नराम्रो लाग्छ। किन भन्दाखेरि एउटा चाहिँ देवर भाउजू भनेको आमा जस्तै हो, अनि सबै अडियन्सले हेर्नु भएको छ उहाँले पूजा गरेको, खुट्टामा ढोगेको, आमा जस्तै खुट्टामा ढोगेको, त्यो हेरेर त मान्छेले नराम्रो कमेन्ट गर्नु भएन नि त, त्यतिसम्म त सोच्दिनु भएन नि त।
हो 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 हो।
त्यो एकदमै मलाई चाहिँ नराम्रो लाग्छ।
एकदमै पवित्र सम्बन्ध हुन्छ अरे के देवर र भाउजूको होइन। भाउजू भनेको आमा पछिको अर्को आमा हो घरमा। तपाईँहरूले एउटा भिडियो पनि पोस्ट गर्नुभएको थियो अहिले सामाजिक सञ्जालमा, त्यो पनि दर्शकले धेरै रुचाउनु भएको छ। श्रीमानलाई टिका लगाइदिएर तपाईँले श्रीमानको खुट्टा ढोकिदिनु भएको र तपाईँले देवरलाई टिका लगाइदिँदै गर्दा देवरले तपाईँको खुट्टा ढोकिदिनु भएको छ। एकदमै पवित्र छ सम्बन्ध, तर यो पवित्र सम्बन्धलाई पनि समाजले किन एक्सेप्ट गर्दैन होला, के लाग्छ तपाईँलाई?
अब त्यही भनेर यस्तो हुँदो रहेछ कि जस्तै हामीलाई स्टार्टिङमा जस्तै एकजनाले ब्याड कमेन्ट गर्नुभयो मानौ होइन, अब सानो मान्छे सानै सोच, सानो ठाउँ सानै सोच जस्तो लाग्ने कि, जस्तो देश त्यस्तै भेष कि। अब कस्तो हुन्छ भने हाम्रो नेपालमा देवर भाउजू मात्रै होइन, फ्यामिलीमा एउटा ससुरा र बुहारी पनि बुवा भनेर नजिक हुँदा चाहिँ कस्तो नेगेटिभ लिने कि त्यो बुवासँग कस्तो टाँसेको होला। एउटा महिला र पुरुष भनेपछि नजिक हुनै नपाइने रे कि, चाहे त्यो जुनसुकै रिलेसन होस्, त्यो साथी होस् होइन, देवर होस्, भाइ होस्। मेरै भाइ पनि मलाई अँगालो मारेर हिँड्ने क्या पहिला बिहेभन्दा पहिला, अनि कस्तो गरेर आफ्नै ठाउँको मान्छेले पनि हेरिदिने कि होइन। त्यो समाजमा कस्तो हुन्छ अनि त्यो प्लस कस्तो हुन्छ भने चाहिँ एउटा मान्छेले जे गर्यो त्यसको पछि हिँड्ने मान्छेहरू पनि हुँदो रहेछ कि। एउटाले ब्याड कमेन्ट गरिदिन्छ भने ओहो म त कमेन्ट हेर्न आएको है भनेर कमेन्ट गर्ने होइन, अनि ब्याड कमेन्ट गरेकोमा हाँसेको इमोजी पठाइदिने, त्यो कमेन्टलाई भाइरल गरिदिने, अनि त्यो मान्छेको कमेन्ट भाइरल भयो भने ओहो ब्याड कमेन्ट गऱ्यो भने त म नि भाइरल हुँदो रहेछु, एटलिस्ट मेरो भिडियो भाइरल नभयो भने मेरो कमेन्ट त भाइरल हुँदो रहेछ। कसरी चाहिँ भाइरल हुनु छ, चाहे त्यो मान्छेलाई गिराएर होस् होइन, चाहे राम्रो काम होस् चाहे नराम्रो काम होस् कि भाइरल हुनु छ। सो त्यो मलाई के लाग्छ भने मान्छेको एउटा त्यो पनि हो जस्तो लाग्छ के, हुन्छ नि त मान्छेको सोच, ए उसको यो उसले यतिसम्म शब्द निकालेको छ, उसको यो कमेन्ट कस्तो धेरैले है हाँसेर उडाएको छ, लाइक गरिदिएको छ, म नि गर्छु, थपिँदै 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 जाने त हो नि यो होइन कि। सो त्यही नै हो, म त त्यही नै भन्छ भेडा एउटा भेडा पछि लाग्यो भने अरू भेडा नि जान्छ नि। सो भेडै भएर हो क्या त्यो मान्छेहरू चाहिँ सबै हुनुहुन्न, बट धेरै जस्तो चाहिँ हामीप्रति चाहिँ धेरै हुनुभयो फर्स्टमा आएर होइन। सो हामी लागि पऱ्यौँ र अहिले आएर धेरै पोजिटिभ हुनुहुन्छ होइन। So thank you so much भन्न चाहन्छु, कारण चाहिँ त्यही हो।
ओके, देवरलाई सोध्न चाहेँ मैले, नारीको एकदमै धेरै सम्मान गर्नुहुन्छ तपाईँले होइन, भाउजूको खुट्टा ढोकिदिनु भएको छ, लगायत धेरै भिडियोहरू त्यस्ता छन् जुन तपाईँहरू उदाहरणीय रूपमा पनि प्रस्तुत हुनुहुन्छ देवर भाउजू। यो नारी छोरी मान्छे चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
म यसमा चाहिँ के भन्न चाहेँ भने जुन अघि तपाईँले सोध्नुभयो नि भाउजूले दाइलाई टिका लगाइदिएको अनि मैले भाउजूको कुरा ठोकेँ होइन, यसमा पनि ब्याड कमेन्टहरू धेरै आयो होइन। हाम्रो चालचलनहरू यताउता दुनियाँभरि नेपालभरिका मान्छेहरूले आफ्नो आफ्नो कुरा सुनाउन लाग्नुभयो होइन। हाम्रो देश पछाडि पर्नुको कारण के हो भने नि होइन, किन के हो भनेपछि चाहिँ यहाँ त्यहीको भेदभाव छ क्या। यहाँ चालचलन, संस्कृति, जातभातको कुरामा भेदभाव बढी छ क्या। यो भेदभाव भएको कारणले गर्दाखेरि हाम्रो देश एकदम पछाडि परेको। यहाँ के छ, मानवता छैन। हेर्नु, मसँग त मानवता छ क्या। मानवता भनेको आफूले सम्मान गर्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, आधार सम्मान गर्ने होइन। मान्छेले यहाँ ढुङ्गालाई त पूजा गर्छ भनेपछि मैले त भाउजू हो नि त होइन, पूजा गर्न पाएँ नि त, ढोकाउन पाएँ नि त, यो मेरो मानवता हो कि मैले आफ्नो मानवता गुण देखाउने हो नि त होइन र। हो मान्छेहरू यहाँ त्यही हो कि भेदभाव बढी गर्छन् होइन। हाम्रो चलनमा चाहिँ भाउजू खुट्टा ढोक्न मिल्दैन भन्छन्, कसैले भन्छ भाउजूले हाम्रो खुट्टा ढोक्छ भन्छन् होइन। यो के भयो त भेदभाव। जबसम्म देशमा भेदभाव हुन्छ नि, चालचलनदेखि लिएर जातपातदेखि लिएर हुन्छ नि, तबसम्म देश पनि अगाडि बढ्दैन, मान्छेको सोच पनि कहिले परिवर्तन हुँदैन। यो त्यस्तै रहिरहन्छ जिन्दगीभरि हमेसा। र जब मान्छेले बुझ्छ कि मानवता भनेको के हो, मानवतामा चाहिँ हजुरको सम्मान गर्न, उसले आधार सम्मान गर्न, राम्रो बोल्न सक्यो भने चाहिँ बल्ल राम्रो हुने हो। सबै कुरामा त्यही हो क्या। यहाँ मानवतै छैन क्या। गाली गर्छ मान्छेहरूले, जे मनलाई त्यही भनिदिन्छ नारीहरूलाई। किनभने पुरुषले गाली गर्नु भनेको त पुरुष पनि त नारीबाटै जन्मे होला नि त होइन, होइन र? त्यो कतिबाट त आएको होइन, बाहिर जङ्गलदेखि त आएको होइन त्यो पक्कै पनि। सो नारीले पनि बुझ्नुपर्ने हो, ऊ पनि नारी हो, उसले त नदिन्छ कसैलाई भनेपछि त बुझ्नुपर्ने कुरा हो। बोथ साइडलाई नै त्यही भन्न चाहन्छु, नारी पुरुष सबैलाई नै त्यही भन्न चाहन्छु। सम्मान भनेको गर्नुपर्छ, एकदम धेरै गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ, मानवदेखि लिएर जनावरदेखि लिएर सबैलाई सम्मान गर्नुपर्छ। माया गरेपछि नै माया पाइने हो। सक्सेस भनेकै सम्मान हो। लाइफमा तपाईँले जित्नुको लागि सम्मान गरेर जित्नुपर्छ, झुकेर जित्न सकिन्छ होइन। अब इभन मैले एक हिसाबले हेरौँ न, भाउजूले मलाई माया गर्नुहुन्छ, अतिभन्दा अति माया गर्नुहुन्छ होइन।
अति गर्नुहुन्छ हौ।
किनभने कि मेरो रेस्पेक्टले माया गर्नु पनि त होइन। भाउजूको अगाडि मैले अब डान्स गर्दा गर्दा खुट्टा छुइन्छ क्या, ठोक्किन्छ खुट्टा होइन, ढोक गर्छु मैले, किनकि त्यो मेरो मानवता हो नि त। खुट्टा ढोक्यो, छोइएछ, पुरा लात्ती लागेछ भने त मेरो लागि त एकदम ठुलो त मलाई नाम लाग्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ म त सिधै ढोक गर्छु, शिव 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 राम्रो होस् भगवान् भगवान् भन्छु होइन। त्यो किनकि मेरो मानवता हो नि त, मैले मान्छु नि त होइन। त्यही हो। त्यसैले गर्दाखेरि चाहिँ त्यही भन्न चाहन्छु, सम्मान गरेपछि, तपाईँहरूले माया गरेपछि माया पाउनुहुन्छ। मैले भाउजूले सम्मान गरेँ, माया गरेँ, भाउजूको मनमा माया मेरो लागि बढी बढ्यो नि त। कति माया गरेको मेरो यो देवरले मलाई होइन, कति सम्मान गरेको। त्यो कसैको मन जित्न छ भने आफू झुक्न जरुरी छ क्या। कोही पनि होस् दुनियाँमा कसैलाई जित्न छ भने आफू झुक्न जरुरी छ क्या। आफू झुकेर माया गरेर माया नै पाउने हो क्या, ओभर माया पाउने हो क्या होइन।
ओके।
त्यसैले माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाउनलाई झुक्नुपर्छ, ओभर माया पाइन्छ होइन भने गोबर पाइन्छ फेरि। सिधा कुरा।